वैदेशिक रोजगारीको सामाजिक मोल।
वैदेशिक रोजगारीको सामाजिक मोल।
कतारको कामले खायो मुन्नाका दुवै मृगौला। कतारबाट दुवै मृगौला फेल भएर फर्किएका मुन्नाको अवस्था बिग्रिँदै गएको खबर पाएपछि हामी उहाँलाई भेट्न भैरहवाको युनिभर्सल मेडिकल कलेज पुग्यौँ।
अहिले त औषधि हुँदा हुँदा ठिकै भएछ। अब डिस्चार्ज हो आज भोलिमा।
डिस्चार्ज हुन्छ भन्नुभएको छ?
डाक्टरले भन्नुभएको छ।
के हुन्छ तपाईँलाई पीडा चाहिँ कस्तो हुन्छ, कहाँ दुख्छ, के हुन्छ त्यो अलिकति भनिदिनु न।
त्यो किडनीको प्रब्लम हो, किडनी ड्यामेज भएछ दुइटै। के दुख्छ, कहिले के दुख्छ।
के कारणले गर्दाखेरि किडनीमा त्यस्तो समस्या भयो तपाईँलाई?
त्यो विदेशमा गएको थियो।
हजुर।
खानपानमा राम्रो व्यवस्था थिएन, अब त्यही लागि।
तपाईँ कतार जानुभयो होइन?
कतार जानु।
के काम थियो तपाईँले गर्नुपर्ने चाहिँ?
कतारमा प्लम्बरको काम थियो सर, प्लम्बरको काम गर्दै थियो। प्लम्बरको काम गर्दै थियो, पाइपको काम हो प्लम्बरको।
के के गर्नु पर्थ्यो प्लम्बरको काममा?
त्यो सर यस्तो छ कि विदेशमा अब सप्लाई कम्पनी पर्यो, जे भन्छ त्यही गर्न पर्छ। सप्लाई कम्पनीमा अरू काममा त राम्रै छ, कम्पनी परेपछि राम्रो छ, न कम्पनी परेपछि त बहुत दिक्कत छ त्यहाँ।
अनि यहाँबाट चाहिँ तपाईँलाई के भनेर लगेको थियो जाँदाखेरि चाहिँ, के काम गर्नुपर्छ भनेको थियो?
यहाँ जाँदा बेलामा त त्यही भनेर लाग्यो त्यहाँ। त्यो सप्लाईमा त त्यो भन्छ आज यता जाऊ, भोलि उता जाऊ, पर्सि उता जाऊ। त्यस्तो गर्दा गर्दा कहीँ मतलब ठुलो साइड पर्यो, त्यो ठुलो साइडमा हालिदियो। अब त्यहाँ डेन्जर डेन्जर काम हुन्छ। अब त्यहाँ डेन्जर डेन्जर काम हुन्छ, कम्पनीको मान्छे काम गर्दैन, सप्लाईको मान्छेले काम गर्छन्। सप्लाईको मान्छे काम नगरेपछि नगरेको त त्यो यो मतलब सप्लाईको कम्पनीको त्यो कम्पनीले सिकायत गर्छ, भन्छ किन यस्तो तिम्रो मान्छे काम गर्दैन, मलाई चाहियो चाहिन्न। त्यही लागि अब फेरि त्यो कम्पनीले फेरि भन्छ कि अब तिमीहरू काम गर्दैन त तिमीहरू जाऊ आफ्नो घर। अब यो सबै समस्या हेरेर काम त गर्नै पर्छ सर। त्यो नगरेको त पठाइदिन्छ कम्पनीले घर। अब यहाँ हामीले घर आफ्नो घरबाट जान्छन्, त्यहाँ विदेशमा त ऋणको पैसा लिएर जान्छन्। ऋणको पैसामा अब त्यहाँ गएपछि अब जे समस्या आउँछ त्यो ऋणको पैसाले हामीलाई उ गर्छ के मतलब मजबुर गरिदिन्छ कि भन्छ यस्तो हुन्छ कि अहिले लफडा गरेपछि त्यो घरमा गएपछि फेरि अब ऋणको पैसा हो भर्न नेपालमा कहाँ सक्छ मान्छे। यही सबै सोचेर फेरि जे आउँछ त्यही गर्न पर्छ त्यहाँ।
तपाईँ पनि त ऋण नै लिएर जानुभएको होला, कति ऋण लागेको थियो जाँदाखेरि?
जाँदाखेरि मेरो लागेको थियो 1,75,000।
ऋण
दुईजनाले गएको थिए।
दाजुभाइ नै जानुभयो, दुवैजनालाई गरेर 1,75,000 तिरेर जानुभयो कतार जानुभयो।
कतार। त्यहाँ गएर कम्पनी एकदम खतम कम्पनी थिए। त्यहाँ खाना राम्रो थिएन, खाना एकदम बकवास खाना थियो। सब्जी त एकदम एकदम खराब सब्जी थियो। अब त्यस्तो त खानाको त अपमान त गर्न हुन्न, तर त्यहाँको एकदम बकवास एकदम, मतलब त्यस्तो खाना त मान्छे यताको खाँदैन, यस्तो खाना थियो। और मक्खी होती है ना, मक्खीहरू धेरै मक्खी एकदम यस्तो। त्यहाँ एउटा मतलब ढुङ्गा फालिदिएपछि धेरै मक्खी मरिहाल्छन्, यस्तो ठाउँ थियो।
अनि यताबाट जाँदा त तपाईँ राम्रै जानुभएको थियो होला, हट्टाकट्टा जानुभएको थियो।
यताबाट त म त्यहाँ गयो त मेडिकल दुईचोटि गरायो, एकदम राम्रो थियो। तर त्यहाँ यस्तो छ कि यी कतारको कम्पनीहरू जति छ नि, कतारको कम्पनी जति छ नि, ऊ केरला कम्पनी,
हजुर।
उनीहरूले आफ्नो सप्लाई कम्पनी खोलेर बसेछन्। धेरै ठुलो ठुलो छैनन्। त्यहाँ यस्तो छ कि अनि 100, 50, 75 यस्तो यस्तो मान्छे राखेर कम्पनी खोलेछन् उनीहरू। अब गएर भनिदिन्छन्, मतलब मेडिकल एउटा आफ्नो आफ्नो राखेछन्, मेडिकलमा भनिदिन्छन् कि मेरो मान्छे आएपछि यस बिरामी मान्छे भएर आएपछि यस्तो ऊ औषधि गर्नुहोस् कि आज बिरामी छ, भोलि बिहानै ड्युटीमा जान सक्छ, यस्तो मतलब औषधि गर्नुहोस्।
ए।
त उनीहरूले वहाँका डाक्टरले यस्तो इन्जेक्सन दिन्छन् कि मान्छेको मतलब केही न केही भइहाल्छ। मेरो यस्तै भयो। म पहिला ड्युटी गर्दै थियो, अब प्लम्बरको काम थियो, धेरै मेहनतको काम थियो। म मेहनत गरेर रुममा गयो, ज्वरो आयो त म भन्यो त्यहाँको बसलाई कि मलाई बुखार आउँदैछ, म मेडिकल जान चाहन्छु। त्यो भन्यो, ल जाऊ। फेरि बिहान बेलुकामा त्यो गाडी दियो, गाडीमा बसेर गयो त्यहाँ मेडिकलमा। मेडिकलमा यस्तो इन्जेक्सन लगायो डक्टरले, यस्तो इन्जेक्सन लगायो कि मतलब पुरा शरीर टेढा मेढा यस्तो यस्तो भइसक्यो, इतना हार्ड थियो त्यो इन्जेक्सन। त म त त्यति पढे लेखेको मान्छे होइन, म ध्यान पनि दिएन। फेरि म तुरन्तै एकदम पुरा राम्रो भइसक्यो। बस त्यही मेरो मतलब खुसी भयो, म ठिक भइसक्यो। अब भोलि मलाई त्यो रुममा बस्न पर्दैन। त त्यस्तै इन्जेक्सन हमेसा हमेसा लगाउँदै लगाउँदै यस्तो भयो कि त्यही इन्जेक्सनले मलाई यस्तो बनाइदियो। त्यो इन्जेक्सन, त्यहाँको खाना, त्यहाँको पानी पनि त्यस्तै थियो, बलदियाको पानी थियो, बिना पैसावाला पानी।
अनि पानी पनि तपाईँहरूलाई खान दिँदैन थियो भनेर कुरा भएको थियो, त्यो चाहिँ कस्तो पानी पनि खान नदिने हो?
त्यो पानी बलदियाको थियो, फ्रीको पानी थियो त्यो, त्यहाँ पैसा लाग्दैन त्यो पानीको। जस बलदियाको पानीमा त्यो बलदियाको मतलब पाइप थियो, त्यही बलदियाको अफिस थियो, स्टोर थियो, त्यहीँबाट पानी यो कम्पनीले लिएर आफ्नै मान्छेको खुलाउँदै थियो, आफै फिल्टर गरेर। त्यो पानी पनि त्यस्तै थियो।
त्यसले गर्दा नि तपाईँहरूलाई समस्या सुरु भयो, त्यसले गर्दा नि तपाईँलाई गाह्रो भयो।
अब म मलाई अलिअलि बुखार आउँदै थियो। एक दिन बुखार आयो, फेरि म ध्यान दिएन। फेरि दूसरा दिन बुखार आयो, फेरि ध्यान दिएन। त 5 बजे मलाई बुखार आउँदै थियो, मतलब ड्युटी मेरो नाइट ड्युटी थियो। 5 बजे म ड्युटीमा जाँदै थियो त 5 बजे मलाई बुखार आउँदै थियो। म भन्यो कि म मेडिकल जान्छु। यो डाक्टरले भन्यो, यो बोसले भन्यो क्याम्बस कि जाऊ। म गयो त त्यही बाटोमा त्यो मेडिकल पर्छ कि जुन बाटो जान्छ यो कम्पनीको गाडी, त्यही बाटोमा पर्छ। त्यही गाडीमा म गयो त्यहाँ मेडिकलमा गएर हेरायो त डाक्टर उहाँको त्यो डाक्टरले त्यहाँ मतलब चेक गर्यो, बीपी बढेको थियो धेरै। अब बीपी बढेको थियो त मलाई त बीपीको थाहा थिएन। त डाक्टरले भन्छ कि यसको त बीपी बढेछ। त आरबी डाक्टर थियो, आरबी डाक्टरले भन्छ कि त्यसको त किडनी खराब छ। त डाक्टर हिन्दी डाक्टरले भन्छ कि तिम्रो त किडनी खराब छ। मलाई विश्वास भएन। मैले भने हट, तुरन्तै किडनी कसरी खराब भइहाल्छ? अहिले म पाइप दिनभरि उठाएर अब बिहान बिहान आयो यता चेक गराउन, यति छिट्टो किडनी त खराब भइहाल्छ, यो सबै बकवाद हो। यिनीहरूले यस्तो भनेर किडनी निकाल्नको लागि नै भन्छन्। मेरो दिमागमा मतलब बहुत सारा बात आयो। फेरि उनीहरूले के गर्यो, भन्छन् कि तिमी जाऊ ठुलो हस्पिटलमा। एम्बुलेन्स लायो उनीहरूले, मलाई सुताएर एम्बुलेन्समा लाग्यो, वहाँ इमर्जेन्सीमा लाग्यो, इमर्जेन्सीमा हालिदियो त्यहाँ महद हस्पिटलमा। महद हस्पिटलमा इमर्जेन्सीमा हालिदियो। त्यहाँ 2-3 दिनसम्म राख्यो, औषधि गर्यो। फेरि मेरो दिमागमा आयो कि यिनीहरूले मसँग यस्तो नगर्दा कि मतलब किडनी उडनीको किडनी ननिकाल्ने न, मतलब मलाई त्यहाँ यस्तो भयो कि किडनीको प्रब्लम विदेशमा धेरै गर्छन्। त त्यही लागि मैले सोच्यो कि यिनीहरूले किडनी कुडनी निकाल्नको लागि यस्तो यस्तो गर्छन्। फेरि मैले त्यो क्याम्बसलाई भन्यो छिटो आऊ, मलाई यहाँबाट लैजाऊ। क्याम्बसले यिनीहरूले सुन्यो कि क्याम्बसलाई बोलाउँदैछ। फेरि यिनीहरू छुट्टी गरिदियो मेरो। म रुममा आयो, क्याम्बस गएर हेऱ्यो त्यहाँको कागज। फेरि त्यहाँबाट क्याम्बसले आयो रुममा। मलाई त त्यो चिन्ता त छैन कि मेरो किडनी खराब छ, त म त निश्चिन्त थियो त्यहाँ। क्याम्बस पठाइदियो घर।
कति दिनमा फर्किनुभयो त्यसरी तपाईँलाई किडनी खराब छ भनेर डाक्टरले भनेको कति दिन पछाडि तपाईँ घर आउनुभयो?
अब 4 दिन त्यहाँ राख्यो हस्पिटलमा डाक्टर। त्यहाँबाट रुममा आयो। रुममा आएपछि त्यही 3-4 दिनमा पठाइदियो।
ए, त्यस पछाडि तपाईँ घर फर्किनुभयो।
घरको अवस्था पनि गाह्रो रहेछ, तपाईँहरू अब त्यसरी जानु।
अब घरको अवस्था त धेरै गाह्रो छ सर। अब हेर्नुहोस्, यस्तै मेरो छ। अब के धेरै धेरै कुरा गरौँ, अब कमाउने मान्छे छैन, कमाउने मान्छे मै थियो। अब नकमाउने मान्छेको घरमा के के हुन्छ अब के।
माहौल भावविह्वल भएपछि मुन्नाकी श्रीमतीसँग त्यहीँ बसेर कुराकानी गर्ने वातावरण रहेन। त्यसैले मुन्नाको बेडभन्दा केही बाहिर गएर कुरा गर्यौं। कस्तो छ, के छ घरको अवस्था, अब कसरी चलाउनुहुन्छ, दुईजना नानीहरू छन्।
त वहाँ के समस्या त इहे बा अब कैसे हमन के दू ठे लड़की बाड़ी, कैसे पढ़ा लिखा कैसे हमन के
मेरो घरको चाहिँ पैसा कमाउने एउटा आर्थिक स्रोतको हिसाबले मेरो श्रीमान हुनुहुन्थ्यो। अब अहिले चाहिँ उहाँ बिरामी पर्नुभएको छ। बिरामी परिसकेपछि पैसा कमाउने कुनै माध्यम भएन। दुईटा छोराछोरीहरू छन्, तिनीहरूलाई पढाउने कसरी, दुईटा छोरी छन्, तिनीहरूलाई कसरी पढाउने, कसरी पाल्ने, त्यहाँनिर समस्या छ। र घरको खर्च कसरी चलाउने, श्रीमानको कान्छो भाइ हुनुहुन्छ, उहाँ पनि अब त्यस कमाउन लायक हुनुभएको छैन अहिलेसम्म। घरको खर्च कसरी चल्छ, छोरा र छोरीहरूको भविष्य कसरी बन्छ।
नहीं उथी।
अहिले चाहिँ अवस्था के हो, के भनेको छ डाक्टरले, उहाँलाई के के कुरा भनेको छ, के के कुरा भनेको छैन, अब कतिसम्म यसरी उपचार गरिरहनु पर्ने के छ मेडिकलको कुरा?
उपचार त अभी त ढेर परेशानी, पसीना में पानी उथी हो गइल है।
श्रीमानको मृगौला सँगसँगै मुटुमा पनि समस्या आइसकेको छ। मुटुमा पानी कि के जमेको जस्तो भइसकेको छ।
बन गइल बाटे, गंभीर अवस्था हो गइल
र अहिले उहाँको चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा यहाँ मेडिकल कलेजमा राख्ने अवस्था छैन, किनभने यहाँ पैसा लाग्छ र पैसा नभएको कारणले गर्दा उपचार गर्न अप्ठ्यारो भइरहेको र डाक्टरले चाहिँ अब पैसा तपाईँहरूसँग छैन, तपाईँहरू गरिब परिवारको कति दिनसम्म यहाँ राख्नुहुन्छ, त्यसले गर्दा अब आज एकपल्ट चेक गर्ने हो र आज चेक गरिसकेपछि फेरि उहाँहरूलाई घर पठाइदिने हो।
पानी जम गइल बाटे। जाए के नाई, देवे के नाई रहना डॉक्टर बेड उड के बुझाए के ढेर पैसा वैसा नहीं रहल हवे। ओइसे डॉक्टर आज छुट्टी दे कहलन, तब अथी कहत रहन केतना दिन ले यहाँ रखबो, आज छुट्टी होई, डायलिसिस करा के आज घर चल। हाँ, पैसा वैसा गंभीर अवस्था बाटे का पैसा के। ऑक्सीजन के पैसा लगला 1500 एक ऑक्सीजन के लगा, 7 की ऑक्सीजन हो गइल बाटे। पैसा वैसा ना बुझा सकनी तब इसे डॉक्टर कहत कि मने आज रिचार्ज जाए बाटे। बेड उड के तीरे उरे के पैसा वैसा नहीं पुग पाता, वैसे 15-16 दिन 17 दिन हो गइल बाटे। अब इतना दिन में बहुत ज़्यादा पैसो लग गए। थोड़ा बहुत रह मांग के चंदा उंदा लगा के ऐसी ओर से ब्याज उयाज ले करके ऐसे दवाई ववाई होता।
उहाँको दिलमा समस्या औरी कहाँबाट
हम्म। और ये दिल में ये फुफ्फुस के एकदम दिल में पानी मुटु में।
मृगौलामा
हाँ, मुटु में मृगौला के समस्या समस्या मुटु में भी समस्या हो गइल उनकर।
कति पैसा लाग्छ, कितना पैसा लाग्यो भन्नुभयो,
पैसा तो बहुत ज़्यादा लगा, 7 की ऑक्सीजन लग गया है।
कति पैसा लाग्छ भन्ने कुरा अहिले चाहिँ क्लियर भएको छैन। अहिले आज साँझसम्म चाहिँ उहाँको उपचार खर्चमा कति पैसा लाग्यो चाहिँ डिटेल आउँछ।
मुटु में तो नहीं, वो तो बताते नहीं है, वो लिस्ट में लिख करके भेज देते हैं वहाँ पर, जब बुझाना पड़ता है तब वो लोग
पैसाको अभाव छ, पैसा म ऋणमा खोजिरहेको छु र चन्दा लगाउने हिसाबले पनि त्यस्तो प्रयासमा गएर यदि मिल्यो भने म आफ्नो श्रीमानलाई उपचार गराउँछु।
किडनी कसैले दिँदा हुन्छ हुँदैन, त्यो पनि फेर्ने कुराहरू पनि गरेको छ कि छैन डाक्टरले?
वहाँ के डॉक्टर तो बताइबो नहीं करना कुछ।
डाक्टरहरूले यत्रो दिनसम्म राख्नुभयो, अब यसलाई कसरी निको पार्ने, मृगौला फेर्ने हो कि नफेर्ने हो अथवा योभन्दा अन्त कहाँ लिएर जाने, कसरी उपचार गराउने, त्यो विषयमा डाक्टरहरूले हामीलाई केही जानकारी गराउनु भएको छैन। त्यो सब कुराहरू थाहा नभएको कारणले गर्दा हामी अन्यलमा छौँ। कसरी उपचार गर्ने, कहाँ जाने, के गर्ने, पैसाको पनि अभाव छ।
कबो नहीं बतान लोगन यहाँ के डॉक्टर।
श्रीमतीको किडनी लगाइदिन्छु भन्यो भने फेरि अर्को मान्छे पनि बेडमा थलिन्छ अनि परिवार त सबै बिग्रिने भयो। यस्तो केही श्रीमान हुनुहुन्छ?
हमारे ये कहना कि माने हम जब हमार तू तोरिए मने तबीयत खराब हो जाए तब लइकन के देखी, हमन के घर के मने साथ नहीं देते।
श्रीमानको तीनजना हो दाइ भाइ। त्यो मृगौला दिएपछि उहाँको श्रीमतीले मृगौला दिएपछि श्रीमान निको हुन्छ भन्ने चाहिँ उहाँले भन्नुभयो थियो आफ्नो श्रीमानलाई। तर श्रीमानले के भन्नुभयो भने म त बिरामै छँदैछु, मेरो जीवन अब यस्तो भइसक्यो, तिमी पनि अब आफ्नो मृगौला दिन्छौ, तिम्रो पनि भोलि स्वास्थ्य खराब हुन्छ। हाम्रो दुईटा छोरी छन्, छोरीलाई कसले पाल्ने होला? दाईहरू, ठुलो दाई छुटिएर बस्नुभएको छ, कान्छो भाइको पनि के भरोसा, भोलि साथ दिन्छ कि दिन्न। तिमी आफ्नो मृगौला नदेऊ, मेरो अवस्था यो छ, तिमी बरु बाँचिराख, मेरो छोरा मेरो छोरीहरू छन्, तिनीहरूलाई तिमी हेरचाह गर, घर चलाऊ।
जब तक हॉस्पिटल में आई तब तक।
श्रीमानले त्यस्तो भन्दाखेरि अब म त त्यस्तो भइहालेँ, तिमी बाँच्नुपर्छ भनिरहँदाखेरि कस्तो लाग्दो रहेछ?
बहुत समस्या बाटे हमके। हमन के ये सब में कैसे कार कौन कार करन या कि कराए भर के पैसा जुट।
श्रीमानको यो अवस्था आइसकेपछि हामीलाई धेरै समस्या भइसकेको छ। छोरा छोरीहरूलाई कसरी पढाउने, कसरी हुर्काउने, घर खर्च कसरी चलाउने, त्यो सब समस्या आइसकेछ। म पनि खासै पढे लेखेको छैन। म पनि पढे लेखेको भए आफ्नो छोरीहरूलाई कसरी हुर्काउने, कसरी पढाउने त्यो सक्थेँ। तर अहिले यस्तो अवस्था छ कि किताब कपी कहाँबाट किन्ने, छोरीहरूलाई कपडा कहाँबाट किन्ने, पढाउनलाई घर खर्च कसरी चलाउने, त्यतिसम्मको समस्या छ। र अब भोलिको दिनमा हाम्रो घरमा कस्तो आपद विपद आइपर्छ, हामीले त्यो अब अहिलेसम्म चाहिँ अब सम्झना गर्न सकेका छैनौँ। तर भोलिको दिनमा योभन्दा पनि कठिन यात्रा हुन सक्छ।
करे वाला आदमी के बीमारी हो गइल बाटे। अब एकदम गंभीर अवस्था में कि अब का घर के लइकन के खाना कपड़ा लत्ता शुद्ध से नहीं पहिरा सकत जा, पढ़ाई लिखाई के ना कॉपी किताब तक ना शुद्ध से क पात जा। जब काम नहीं कर पावल जाई त कौन कुछ नहीं कर पात जा। बहुत।
अस्पतालमा मुन्नासँगै उहाँकी आमा र श्रीमतीलाई भेटेपछि हामीलाई उहाँको घरमा पनि पुग्ने मन भयो। परिवारको अवस्था बुझ्न हामी पाल्हीनन्दन गाउँपालिका 3 बेलासपुरमा रहेको मुन्नाको घरमै पुग्यौँ।
विदेशमा गयो अनि किडनी दुइटै खराब भयो। अचानकमा कहिले पानी नपाउने, कहिले के प्रेसर धेरै हुन्छ त विदेशमा, अनि प्रेसर दिँदा दिँदा त्यो धेरै समस्या परेको।
कहिले जानुभएको विदेश चाहिँ?
विदेश दुई सालभन्दा 2 साल भइसक्यो।
2 साल भयो, भनेको 2 वर्ष अगाडि उहाँ जानुभयो। कुन देश जानुभएको?
कतारमा।
कतारमा। ए, के कामको लागि जानुभएको थियो?
त्यहाँ त कामको त प्लम्बरको थियो दाइको, मेरो पनि पेन्टिङको थियो। तर त्यहाँ पेन्टिङ काम पाएँ, कहिले रोडमा बसाल्दै थियो, रोडमा त्यो झाडु हान्ने, फावडा लिएर हान्ने, कहिले पेन्टिङ गराउने, त्यस्तै धेरै समस्या दियो क्या।
दुवैजना दाजुभाइ सँगै जानुभयो?
सँगै थिए हामी दुईजना।
ए, भनेको कामको टुङ्गो थिएन, जहाँ लग्यो जे गरायो त्यही।
त्यही सप्लाई कम्पनी थियो। अनि दाइको त 15-16 महिनामा एकदमै उ भयो। अनि एक हप्ता जति हस्पिटलमा थिए। हस्पिटलमा धेरै मलाई फोन गरेको, मलाई यस्तो भइरहेछ। फेरि म फोन गरेँ कि उसले फोन गर्यो कि मलाई बस पठाइदेऊ, एक हप्ता जति भयो मलाई हस्पिटलमा। अनि म भने कि एक हप्ता भयो त भन्नुपर्छ नि मलाई, म हस्पिटलमा छु, एक हप्ता भयो तर फोन सोन केही गरेन। फेरि गाडी पठाएँ, त्यहाँ 1-2-3 दिन बस्यो। म भन्दैछ म घर जान्छु। घर आयो, अनि घर आयो यताउति औषधि गराउँदा गराउँदा समस्या धेरै पऱ्यो।
के कारणले गर्दा समस्या हुँदो रहेछ? तपाईँ पनि उहाँ सँगै हुनुहुन्थ्यो, काम गराइ कस्तो थियो, गाह्रो साह्रो अप्ठ्यारो कस्तो?
काम त त्यहाँ एकदमै अप्ठ्यारो थियो। फोरम्यानको इन्जिनियरको प्रेसर धेरै हुन्छ। अब उसको काम थियो माथिको काम थियो, जो एउटा गाडी हुन्छ कि झुला, त्यो माथि गएपछि पानी पाउँदैन, 1 घन्टा 2 घन्टा 3 घन्टासम्म माथि नै बस्नुपर्छ, त्यस्तो थियो।
के घरको माथि काम गर्ने कि कसो?
घरको माथि काम गर्ने काम थियो। अनि प्लम्बरको मलाई हामीहरूलाई भने कि 8 घन्टा मात्रै ड्युटी हुन्छ, 8 घन्टा बढी गराउँदै थियो कि ड्युटी, कहिले बस दिँदैन, कहिले के दिँदैन। अनि यता काममा त कहिले फोरम्यानले कहिले इन्जिनियरले, दुवैको प्रेसर धेरै हुन्छ।
अनि जस्तो हेल्थ चेकअप गराउने, स्वास्थ्य जाँच गराउने केही हुन्थ्यो कि हुँदैन थियो?
त्यहाँ त हेल्थ सालमा एकचोटि मात्रै हुन्छ,
अनि यहाँबाट जाँदा तपाईँहरू दुवैजना दाजुभाइले चेकअप गराएर जानुभएको थियो?
गराएर गएको, केही समस्या परेन।
त्यहाँ यस्तो केही समस्या थिएन? त्यहाँ गएर कति समय पछाडि चाहिँ समस्या देखिन थाल्यो दाइलाई?
त्यो 15-16 महिनामा।
के भयो सुरुमा, के हुन्थ्यो समस्या चाहिँ?
अब सुरुमा त्यो बिपी हाई भयो, धेरै एकदम हाई। अनि उसले भन्दैछ मलाई केही भएको छैन। अनि फेरि यहाँ हस्पिटलमा गयो, हस्पिटलमा गएर भन्दैछ, डाक्टरहरू भन्दैछन् कि तपाईँको एकदमै बिपी हाई छ। उसले भन्छ मलाई केही भएको छैन, म त एकदमै ऊ छु नर्मल, किन मेरो बिपी यति हाई छ? अनि उनीहरू भने कि तिम्रो चेक गर्दै गर्दा तिम्रो किडनी खराब भइसकेछ। अनि डर लाग्यो, घर भाग्यो। त्यो घरमा आएर त केही भएन।
अनि त्यो त्यस्तो दुख्ने ओर्ने, सहन नसक्ने त्यस्तो केही हुन्थ्यो उहाँलाई उहीँ हुँदाखेरि?
त्यही 2-3 दिनमा अनि एकदमै भन्दै थियो कि डर जस्तो लागिरहेछ। अनि बुखार एकदमै आउन थाल्यो 3 दिनको भित्रैमा त। अब जब भनिदियो कि म घर जान्छु, मैले भने कि अहिले टिकट म तिम्रो कटाइदिन्छु 3 दिनमा, पैसा पनि थिएन। अनि सेलेरीको अवस्था 8 दिनमा जति 8 दिन डेट थियो कि सेलेरीको। अनि उसले भने म घर जान्छु, अब सेलेरी पनि थिएन, पैसा पनि, अनि यताउति गरेर म टिकट कटाइदिएँ। 3 दिनभित्रै ज्वरो अनि बुखार एकदमै धेरै आयो। अनि भने म घर चाहे जसरी गर म घर जान्छु। घर आएर त
अनि किडनी चाहिँ दुवै काम लाग्दैन भनेर उही डाक्टरले भनिसकेको थियो भनेको किडनी
डाक्टरले भने कि तिम्रो किडनी खराब छ, औषधि खाएपछि ठिक हुन्छ। अनि त्यहाँ त सप्लाई कम्पनी थियो, उसले काम गराउँछ, एक दिन नकाममा गएपछि 3 दिनको हाजिरी काट्छ, त्यस्तो थियो।
भनेपछि उहाँ औषधि गर्न पाइएन।
पाएन।
अनि उहाँबाट नेपाल फर्किसकेपछि चाहिँ कहाँ गएर ट्रिटमेन्ट गर्नु जचाउनु भयो फेरि?
म त त्यहीँ थिएँ।
तपाईँ उहीँ हुनुहुन्थ्यो। अनि तपाईँ चाहिँ कति समय भयो यहाँ अहिले फर्केको?
अहिले 6-7 महिना भइसक्यो।
ए, दाइ उहाँबाट फर्केको कति समय पछाडि तपाईँ फर्किनुभयो?
अब 15-16 महिनामा आएँ। अनि म त
तपाईँ 2 वर्ष बस्नुभयो,
2 वर्ष पुगाएर 26 वर्ष पुगाएर अनि त्यहाँबाट 26 महिना।
26 महिना। ए, के कारणले गर्दा दाजुभाइ दुवैजना विदेश जानुपर्ने अवस्था भयो?
अब घर त यति सानो छ, अनि हामीहरू दुइटैजना मिलेर अलि पैसा कमाएर अलिकति गर्नु पर्यो जग्गा जमिनको। तर अब नसिब साथै दिएन त के गरौँ त। जमिन त एकदमै थोरै छ, 3 धुरमा 3जना बसेछौँ, त्यसै कारणले 2जना हामी गए, तर नसिबै साथ दिएन,
पैसा बचाउन पाउनुभयो कि पाउनु भएन?
पाएन। अब 15-16 महिनामा यता ऋण लिएर जानुभयो दुइटैजना। अनि त्यो ऋण तिर्दा तिर्दै अनि 1 महिना 2 महिनाको कमाइ बचाए, फेरि त्यो बिमार पर्यो। अब कहाँबाट पैसा, अब जति कमाए त्यसैमा थपिदियो। अब गरिब मान्छे, खेत पनि त्यति छैन कि आफ्नो पैसा लिएर जाम। ऋण लिएर गए, ऋणमा पुरै भ्याइदिएँ। अनि उता तबियत खराब भयो, बिमार पऱ्यो, बिमारमा पुरै पैसा लगाइदिएँ। आफूसँग त्यति छैन।
कति हुन्थ्यो तपाईँहरूको तलब चाहिँ महिनामा?
अब त्यहाँ भनेर लगेर गयो 1500 रियाल दिन्छु। अनि त्यहाँ गयो त अब बेसीकै 800 जति थियो। अनि 800मा अब कहिले ओभर टाइम दिन्छ, कहिले दिँदैन। अनि 2 दिन एक दिन छुट्टी गरे, तबियत खराब भएपछि त्यो 700 600 त्यस्तो आउँदै थियो। त्यसैमा अब खाना त कम्पनीको थियो, तर खाना पनि राम्रो दिँदैन। अब खाना यति 12 बजे बिहानको 12 बजे खाएपछि बल खाना खोलेपछि यति गन्हाउँदै थियो। तरकारी पनि त्यस्तै, दाल पनि त्यस्तै, खानाको पनि धेरै असर पर्दै थियो त्यहाँ।
गर्मीले गर्दाखेरि?
गर्मीले अब 12 बजे रातिमा खाना बनाएर राखिहाल्छन्, 12 बजे दिनमा खाँदा कस्तो गन्हाउँछ त।
कति डिग्री घाममा खट्नु पर्यो तपाईँहरू
त्यहाँ त 64 65 डिग्री त्यस्तो गर्मी त धेरै छ त्यहाँ।
त्यस्तो?
अनि बाहिर कति टाइम काम गर्नु पर्थ्यो भनेको, कति समय जति रोडहरूमा काम गर्नु पर्यो, कति चाहिँ कम्पनीमा काम गर्नु पर्यो तपाईँहरूले?
बाहिर अब कम्पनीमा त 6 महिना जति राम्रो काम मिल्यो मलाई, तर अरू टाइममा त पुरै कहिले रोडमा, कहिले केमा, कहिले केमा, त्यस्तै। 2 सालमा म 6 महिना मात्रै राम्रो काम गरेँ। 15-16 महिनामा त कमाएँ ठिकै, तर जति कमाएँ त्यो सबै लगाइयो दाइले। धेरै खर्च भइरहेछ, अहिले पनि भइरहेछ। अब एक दिनको सिलिन्डरको 700, 700-1500 परिरहेछ, अनि अक्सिजनको जरुरत छ, अनि धेरै खर्च भइरहेछ।
अनि घरमा नानीहरू चाहिँ तपाईँहरूसँग छन् दुईजना?
मैसँग छ।
उनीहरू चाहिँ अहिले पढ्दैछन्, कति कतिमा पढ्छन्?
एउटा एलकेजीमा छ, अनि एउटा त अहिले त्यसको थाहै छैन अब, तर ठुली जुन छ त्यो एलकेजीमा छ।
ए,
त्यो त 1-2 महिना भयो सानो, उसलाई पनि म स्कुलमा पठाउँदैछु। स्कुलमा आउँदा नर्सरीमा छ।
नर्सरीमा हालिदिनु भएको छ?
काम पनि मिल्दैन, अब यसो गरेर जोगाएर अलि काम चलिरहेछ खर्च। अब उता दाइको मेडिकलको हेर्ने, अनि यता आफ्नो घरको खर्च हेर्ने, त्यति त धेरै गाह्रो छ। अनि त्यसैमा हामी जोगाइरहेछौँ, गरिरहेछौँ।
अहिले तपाईँ, तपाईँको श्रीमती अनि अब भाउजू हुनुहुन्छ होइन, अनि त्यसपछि अर्को दाइ भाउजू पनि हुनुहुन्छ।
हजुर।
के के गर्नुहुन्छ तपाईँहरूले चाहिँ, के के काम गर्दै हुनुहुन्छ?
म त अहिले त केही काम गरेको छैन। अनि दाइले त अलिक काम, मेरो त ड्राइभर मान्छे हो म। अब यो त्यो सिजन निस्केपछि म आफै काममा गइहाल्छु। 1-2 महिना जति गाह्रो छ।
तपाईँको विदेश जाने योजना चाहिँ अब?
अब योजना कहाँबाट छोडेर जाने, अब उता दाइले धेरै समस्या परेछ, कहिले बाँच्छन् कि बाँच्दैन। अब म छोडेर गएपछि के हुन्छ, घरमा हेर्ने मान्छे छैन। त्यसैले अब विदेश त जाने अब मन थियो, तर अब घरमा समस्या हेरेर दिमाग कामै गर्दैन कि जाम कि नजाम, त्यस्तो।
घरको समस्या एकतिर छ, फेरि उहाँ आउने समस्या पनि त फेरि ठुलो रहेछ, त्यो पनि तपाईँले भोगेरै आउनुभयो।
ठुलो रहेछ। उता पनि धेरै समस्या पर्छ विदेशमा, अनि यता दाइको पनि छोडेर जानु धेरै गाह्रो छ। त्यो छोडेर गएपछि अब के हुन्छ के हुन्छ, अब मान्छे छैन घरमा।
हामीले मुन्ना दाईको कथा सुन्यौं अनि सुनायौं र देखायौं पनि, तर उहाँलाई चाहिँ देखाउन र सुनाउन पाएनौं। अलविदा मुन्ना दाई।